बथनादेखि कटहरीसम्मको 18.5 किलोमिटर रेलमार्ग मध्ये भारततर्फ 5 किलोमिटर र नेपालतर्फ 13.5 किलोमिटर पर्दछ। त्यसमध्ये भारततर्फ रेलमार्गमा लिक बनाउने लगायतका अन्य पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको भारतीय अधिकारीहरूले बताएका छन्। नेपालतर्फ पनि बुधनगरको 3 किलोमिटर क्षेत्रमा रेलको लिक बनाउने काम सकिएको निर्माणमा संलग्न भारतीय ठेकेदार कम्पनीका प्रतिनिधि सञ्जीव देवले बताए।
पटरीको चाहिँ ओछ्याउने काम चाहिँ सकिरहेछ, प्लेटफर्महरू चाहिँ बनिसकेको छ, स्टेसन बिल्डिङ बनिसकेको छ।
उक्त क्षेत्रमा रेलको लिकको परीक्षण पनि भइसकेको बताइएको छ। रेलमार्गमा पर्ने दुईटा मुख्य स्टेशनमा नेपाल र भारत दुवैतर्फ कस्टम यार्ड, कार्यालय तथा आवास भवन लगायतका आवश्यक भौतिक पूर्वाधार निर्माणको काम पनि धमाधम भइरहेको छ। पहिलो चरणमा बथनादेखि बुधनगरसम्मको 8 किलोमिटर दूरीमा आगामी अक्टोबर महिनासम्म रेल गुडाउने लक्ष्य भारतीय अधिकारीहरूले राखेको रेलमार्ग निर्माणमा संलग्न ठेकेदारका अर्का प्रतिनिधि राजाराम भगतले बताए।
टार्गेट दिएको छ, अक्टोबरमा रेल चलाउनु पर्छ। अहिले त मालवाहक चल्छ, त्यसपछि फेरि प्यासेन्जर हुन्छ।
बुधनगरदेखि कटहरी रेलमार्गमा ग्राभेल भर्ने काम सकिएको बताइएको छ। रेलको अन्तिम स्टेशन हुने भनिएको कटहरी क्षेत्रमा भने केही जग्गा धनीले मुआब्जा कम भएको भन्दै अदालतमा मुद्दा हालेका कारण त्यस क्षेत्रमा कुनै काम नभएको अधिकारीहरूको भनाइ छ। जिल्ला अदालत हुँदै सर्वोच्चमा पुगेको उक्त मुद्दाको किनारा लागेपछि मात्र कटहरी क्षेत्रमा रेलमार्ग निर्माणको काम थालिने अधिकारीहरू बताउँछन्। सन् 2015 देखि भारतीय ठेकेदार कम्पनी इरकोनले रेलमार्गको निर्माण गरिरहेको बताइएको छ। नेपालतर्फ जग्गाको मुआब्जा बाहेक रेलमार्ग निर्माणको सबै खर्च भारतले नै बेहोर्ने बताइएको छ। विक्रम निरौला।